सम्पूर्णमा नमस्कार। अहिले हामी ब्यास नगरपालिका 12 मा रहेका छौँ। दर्शक महानुभावहरू, अहिले साउनको आज 14 गते हो, तर पनि रोपाइँ हुने क्रम रोकिएको छैन। यो पछौटी रूपमा पनि खेत रोप्न थालिएको छ। हाम्रो कृषि प्रधान देशमा यसरी खेती प्रणाली हुन्छ। यो परम्परागत शैली हो, जसरी गोरु मार्फत चाहिँ यो गोरु सम्याउने र त्यसलाई चाहिँ बनाउने परम्परा छ। र अहिले हाम्रो आदरणीय दाजुले यसरी मेहनत गरिरहनु भएको छ। निकै झार भएको भए पनि अहिले निकै नै मेहनत गर्नुभएको छ। र कृषि प्रधान देशमा यो अहिले खेती गराहरू बाँझिने अवस्था छ, धान रोप्न पनि छोडिएको छ। र तर हामी देख्न सक्छौँ यस्तो झाडीमा पनि यहाँहरूले चाहिँ आफ्नो जग्गालाई बाँझो नराखौँ भनेर यसरी गर्नुभएको छ। निकै नै मोलिलो छ यो स्थान चाहिँ, मोलले भरिएको छ। तर पनि यहाँ कृषि गर्ने परम्परा घट्दै जाँदाखेरि यसरी आफ्नो खेतबारीलाई बाँझो नराखौँ भनेर खेतलाई यसरी अहिले गर्दै हुनुहुन्छ आदरणीय दाजु। यहाँ दाइ कस्तो छ अहिले खेती? कति दिन मेलामा लाग्नुभयो अहिले वर्ष?
म हिँडेँ सर 1.5 महिना जति हिँडेँ।
1.5 महिना हिँड्नुभयो। के छ समस्या, के छन् दाइ?
समस्या सर यस्तो छ कि अब अरू केही छैन, गरी खाने बाटो पनि विदेश पनि गइएन सर।
हजुर हजुर, होइन राम्रो हो नि, खेती गरेर आफ्नो श्रम गरेर खाने कुरा त कुनै नराम्रो कुरा नै होइन नि।
हेर्नु हजुर
यो त राम्रो, राज्यले यस्तो किसानलाई को महत्त्व बुझ्नुपर्छ होइन।
त्यही त सर।
तपाईँ के छ, राज्यले कतिको बुझेको छ किसानको मर्का पिर?
खै सर, खै अहिलेसम्म राज्यबाट केही पाएको छैन के सर।
हजुर,
अब गोरु पाल्ने किसान गरेर खानेलाई अलि ध्यान दिएर चाहिँ नि ध्यान दिनुपर्ने हो कि सर।
अब विभिन्न पालिकाले त यो गोरु पाल्ने किसानलाई चाहिँ अनुदान दिने अथवा गोरुको पैसा दिने होइन, त्यस्तो गरेका छन्।
हो सर,
तपाईँले पाउनु भएको छ कि छैन? के छ?
पाएको छैन सर, अहिले पाएको छैन सर, नपाउने कुरो।
पाएको छैन। यसो पालिकामा गएर भन्ने गर्ने केही गर्नु भएको छैन?
यो वडामा चाहिँ एक फेर खबर आएको थियो, अनि वडामा गएर चाहिँ नि यस्तो यस्तो चाहिँ नि गोरु पाल्नेलाई चाहिँ नि सुविधा आएको छ अरे सरकारबाट, हामीले चाहिँ नि पाउनु पऱ्यो नि त भनेको, खै आएन त्यो, यहाँ आएन, अन्त अन्त हो भनेर लगाइदियो क्या वडाबाट।
हजुर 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 हजुर। भनेपछि पालिकाले यसो अनुदानहरू दिए हुँदी राहत हुने थियो होइन?
हजुर हजुर हो नि सर, धेरै राहत हुन्थ्यो। अब त्यो
भनेपछि 2 महिना चाहिँ खट्नुहुन्छ एकदमै। हजुर,
यही गरेर चाहिँ नि अब सायद चरे खेती गरिन्छ यताउति त्यस्तो छ सर।
2 महिना खट्नुहुन्छ, अरू बेलामा के काम गर्नुहुन्छ?
अरू बेला खासै गर्दिनँ केही पनि, घरतिरै हो, खतराखुत्री काम गर्ने
के छ घरतिर कुखुरा पालनहरू गर्नुभएको छ?
हजुर कुखुरा छ, अलिअलि बाख्रा छ, है अब के गर्ने, गर्नै पर्छ।
हजुर, पर्यो पर्यो पर्यो, कृषि प्रधान देशमा बसेर अब कृषि त गर्नु पर्यो नि।
जागिर छैन, केही पनि छैन, अब यही भयो भने गरेर साग त पार्नु परेको सर।
पर्यो पर्यो, यो नि एउटा काम हो नि, यसलाई नि यही त महत्त्व दिएर गर्नुभएको छ, ठिक छ।
यही हो सर, यो चाहिँ नगर्ने हो नि, अब खानै पाइन्न भनौँ न।
हो हो नि, हो नि, कृषि जस्तो महत्त्वपूर्ण क्षेत्र त कुनै पनि छैन नि।
बोल्दैन।
यो निकै नै दाइले भन्नुभयो, किसानलाई हेर्ने राष्ट्रको र राज्यको नजर त्यति राम्रो छैन। अझै पनि कृषि प्रधान देशमा भएर पनि किसानलाई हेर्ने राज्यको दृष्टिकोण त्यति सकारात्मक छैन भनेर भन्नुभयो। पक्कै पनि दर्शक महानुभावहरू, किसानलाई अझै पनि राज्यले तल्लो स्तरमा हेर्नु साह्रै दुःखद विषय हो। किसानले उब्जनी नगरेको खण्डमा हामीले केही खान पनि पाउँदैनौँ। कृषि उब्जनी नभए पछाडि एकदमै चाहिँ किसान बिना यो देश रहन नै सक्दैन। त्यस भएर राज्यले पहिलो प्रायोरिटी किसानलाई दिनुपर्छ, यस्ता श्रमजीवीहरूलाई दिनुपर्छ, यो मेहनती हातहरूलाई दिनुपर्छ। हामी यो नै भन्न चाहन्छौँ। र ब्यास नगरपालिकाले पनि यसरी चाहिँ हलगोरु पाल्ने किसानलाई चाहिँ अनुदान दिनु व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ। र यो पालिकाले यसतर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ। निकै नै यो मेहनत निकै नै पर्छ। यो हाम्रो परम्परागत कृषि यो गोरु परम्परा हो र यसको मौलिकता नै नष्ट हुने अवस्था भएको छ। अहिले धेरै गोरु पाल्ने परम्परा नै एकदमै कम भएको छ, करिब करिब 10%मा झरेको छ अहिले भनेर हामीलाई कृषि ज्ञान केन्द्रले पनि त्यो 10%को हाराहारीमा गोरुबाट खेती गर्ने परम्परा रहेको भनेर हामीलाई कृषि ज्ञान केन्द्रका प्रतिनिधिले भन्नुभएको थियो। र यो हाम्रो परम्परा नासिँदै गयो भने गोबर मोल नहुने समस्या पनि हुन्छ र त्यसमा चाहिँ गोरुको पहिचान नासिन्छ र यसले भोलि एउटा चाहिँ जैविक खेती प्रणालीमा पनि असर गर्न सक्छ। ट्र्याक्टरले गर्दाखेरि गोरुहरू भएपछि यसले मोलले खेतबारी राम्रो हुने, अर्ग्यानिक खेती प्रणाली हुने भए पनि यो गोरु नै नाश भए पछाडि, गोरु नै नहुने भए पछाडि अर्ग्यानिक खेती कृषि प्रणाली पनि लोप हुने अवस्थामा पुग्छ। त्यस कारणले यो परम्परालाई पुनर्जीवित गराउनको लागि केही हदसम्म भए पनि दाईहरूले मिहिनेत गरिरहनु भएको छ। राज्यले पनि यसलाई हेर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद, नमस्कार, जय कृषि।